अश्वदायी गोदायी धनदायी महाधने धनं मे जुखतां देवी सर्वान् कामाश्च देहि मे। ॐ श्रीमहालक्ष्म्यै नमः। योगारम्भत्वरितमनसो युष्मदैकान्तयुक्तं धर्मं प्राप्तं प्रथमं ये धारयन्ते धनायां तेषां भूमेर्धनपतिगृहादम्बरादम्बुधेर्वा धारा निर्यान्त्यधिकमधिकं वाञ्छितानां वसूनां। श्रीकनकधारा स्तोत्रम्। श्रीकनकधारा स्तोत्र लक्ष्मी स्तवराजको हामी अनुसन्धान गरिरहेका छौँ, अर्थ अनुसन्धान। योगारम्भ प्रबल मनका त्वत्कृपायुक्त जस्मा धर्माधार प्रथम च यहाँ धारणा छन् धरामा। ती पृथ्वीमा धनपतिसँगै मेघया सागरैले धारा देलान् अधिक धनतो धनती स्वामिनीकै कृपाले। हे माता, हे महालक्ष्मीजी, जुन साधक योगको आरम्भ गर्नका लागि अत्यन्त चञ्चल मन भएका हुन्छन्, ती प्रथम प्रथम तपाईको एकान्त योगबाट प्राप्त भक्तियुक्त कर्मलाई धर्मलाई धनका लागि धारण गर्दछन्। ती साधकको आधार पूर्तिका लागि अधिकभन्दा अधिक धनधान्य प्रदान गर्नुहुन्छ अथवा वाञ्छित सम्पत्तिहरूको धारा भूमि सम्बन्धदेखि, धनवानका घरदेखि, कुबेरका भवनदेखि, आकाशदेखि अथवा सागरदेखि प्रवाह रूपले निस्किन्छन् र साधकका इच्छालाई परिपूर्ति पारिदिन्छन्। यस्तो भक्तको इच्छा पूर्ति हुनु स्वामिनीकै कृपा कटाक्षको फल हो। तेषां भूमेर्धनपतिगृहाद् अम्बराद् अम्बुधेर्वा धारा निर्यान्ति अधिकमधिकं वाञ्छितानां वसूनां। जसले जति जति चाहना गर्दछन् ती सम्पूर्ण धन सम्पत्तिहरू विभिन्न स्थानबाट चाहिँ प्राप्त हुन्छन्, इच्छित धन सम्पत्तिहरू भनेर बताइएको छ। श्रीकनकधारा स्तोत्रम। श्री कवितार्किक केसरी वेदान्त ऋषिक स्वामीजी महाराजको यो दिव्य रचना। श्रेयस्कामः कमलनिलये चित्रमाम्नाय वाचां चूडापीठं तव पदयुगं चेतसा धारयन्तः छत्रच्छाया सुभगशिरसश्चामरस्मेरपार्श्वाः श्लाघा शब्दश्रवणमुदिताः स्रग्विणः सञ्चरन्ति। श्रेयाकाङ्क्षी कमलनिलये वेदका उच्चवाणी तिम्रै पादस्थल उपनिषद मान्दछन् धारणाली। छत्रच्छाया सुभगशिरका चामरो साथ लिन्छन्। राम्रा वाणी सुनि खुसी हुँदै माल्यवान भई ती घुम्छन्। हे कमलमा निवास गर्ने भएकी हे देवी, हे कमल निलय, कमल नै जसको घर छ त्यस्तै हे महालक्ष्मीजी, हे देवी, श्रेयको इच्छा गर्ने साधकहरू विचित्र वेदोपनिषदका वाणीहरूलाई उच्च पादपीठ स्वरूपमा तपाईका युगल पादारविन्द आफ्ना चित्तले धारणा गर्दछन्। ती साधकले पूर्ण सिद्धि प्राप्त गरेर छत्रछायाले सौभाग्ययुक्त शिर भएका दुवैतिर चामर हल्लाइँदै गरेका स्वरूपमा आनन्द लिँदै मनोहर शब्द सुनेर खुसी हुँदै राम्रा मालाहरू धारण गरेका ती घुम्दछन्। पूरीकर्तुं कुशलमखिलं जेतुमादीनरातिं दूरीकर्तुं दुरितमखिलं त्यक्तुमाद्यामविद्याम्। अम्बस्तम्भावधिकजनन ग्रामसीमान्तरेखाम् आलम्बन्ते विमलमनसो विष्णुकान्ते दयान्ते। भेट्ने इच्छा कुशल मनले जित्न ती शत्रु आदि पापै मेटौँ अब मन छयो त्याग्न माया अनादि। ब्रह्मा साथै अरु लघु भए चक्र सीमान्तरेखा इच्छा गर्छन् विमल मनले स्वामिनीका दयाका। श्री विष्णु भगवान की हे प्राणप्रिय, श्री विष्णु भगवान की हे प्राणप्रिय, हे महालक्ष्मीजी, निर्मल मन भएका सत्पुरुष सबै प्रकारका कुशलता प्राप्तिका लागि नित्य आफूलाई खेदो गर्ने, काम क्रोध आदि षट्शत्रुहरूलाई जित्न, सबै पापहरू हटाउन र आद्य अविद्या स्वरूपिणी माया हटाउन हजुरका दयाको सहायता लिन्छन्। जुन दया तपाईले गर्दा ब्रह्मादेखि लिएर लघु तृण पर्यन्त जन्म मरण आदिका सीमान्त रेखामा पुग्दछन्। अम्बस्तम्भावधिक जनन ग्राम सीमान्त रेखाम आलम्बन्ते विमल मनसो विष्णुकान्ते दयान्ते। हे विष्णुकान्ता, तपाईको दया अत्यन्त उच्च छ। अर्थात् जन्म मरण चक्रदेखि ती सबै छुट्दछन्। अतः स्वामिनीका दयाको निर्मल इच्छा राख्दछन्। श्री महालक्ष्मी नमः।